सर्वोच्च अदालतले तत्कालीन विवादास्पद प्रधान न्यायाधीश गोपाल पराजुलीबाट राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ लिएको बारे सुनवाई गर्ने भएको छ। सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले 65 वर्षको उमेर हद साउन 21मा नै पार गरेका तत्कालीन प्रधान न्यायाधीश पराजुलीले राष्ट्रपतिलाई गराएको सम्बन्ध शपथ अब असंवैधानिक भनेर परेको रिट निवेदन दर्ता गर्न आदेश दिएपछि त्यस विषयमा सुनवाई हुने तय भएको हो। न्याय परिषदका सचिव निपरध्वज निरौलाले प्रधान पराजुलीलाई राष्ट्रपति भण्डारीलाई उनले शपथ गराएकै दिन फागुन 30 गते पराजुलीको साउन 21मा नै उमेर हदले अवकाश पाइसकेको पत्र बुझाएका थिए। अवकाश पाइसकेका प्रधान न्यायाधीश पराजुलीले राष्ट्रपतिलाई गराएको शपथ असंवैधानिक भएकाले संविधान बमोजिम पुनः शपथ गराउनुपर्ने जिकिर गर्दै अधिवक्ता नारायण खरेलद्वारा दायर रिटलाई सर्वोच्च प्रशासनले दर्ता गर्न अस्वीकार गरेको थियो। न्यायाधीश खतिवड़ाको इजलासले उक्त रिट दर्ता गर्न आदेश दिएपछि सुनवाई भएपछि थप बहसको बाटो खुलेको हो।